नमस्कार। आज हामी नेपाली भाषालाई समाप्त गर्नका निमित्त अर्थात् नेपाली भाषालाई युरो इसाई मिसन अन्तर्गत समाप्त गरेर यसलाई फिलिपिन्समा जस्तो रोमनीकरण गर्दै हामीलाई भाषाबाट वञ्चित गर्नका निमित्त कस्ता षड्यन्त्रहरू भए र कस्ता षड्यन्त्रहरू भइरहेका छन् र भाषा बचाउ अभियानका नाममा नक्कली पात्रहरूलाई कसरी खडा गरिएका छन्, यो विषयमा हामीले प्रकाश पार्नेछौँ। र नेपाली भाषालाई समाप्त गर्ने डिजाइनमा नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय जस्ता सरकारी संस्थाहरू मात्र होइन, यहाँका प्राज्ञ र प्राडाहरू समेत प्रयोग भए र यसलाई जुन हेमाङ्गराज अधिकारी सहितको टिम जो नेपाल प्रज्ञा प्रतिष्ठानमा थियो, जस्तो प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारीको नेतृत्वमा नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली भाषा समाप्त गर्ने डिजाइन अनुसार जारी गरेको शब्दकोशलाई नेपाली भाषा बचाउ अभियानमा निरन्तर खटिरहनुभएका रामेश्वर राउत मातृदासले सर्वोच्च अदालतमा रिट दायर गरेर त्यसलाई खारेज गर्नुभयो भने प्रज्ञा प्रतिष्ठानले बिगारेको भाषालाई चुनौती दिँदै चुडामणि गौतमले बृहत्तर नेपाली शब्दकोश तयार गरेर हालै बजारमा ल्याउनु भएको छ। त्यसैले नेपाली भाषा शुद्ध लेख्नका निमित्त प्रज्ञा प्रतिष्ठानको नेपाली शब्दकोश होइन, नेपालका स्थापित भाषा साहित्य अङ्ग्रेजी व्याकरणमा स्थापित जो चुडामणि गौतम हुनुहुन्छ उहाँको बृहत्तर शब्दकोश नै प्रयोग गर्नु उपयुक्त हुन्छ। नेपाली भाषालाई रोमनीकरण गरेर नेपाली शब्दकोश समाप्त गर्ने डिजाइनमा प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी, प्राध्यापक डाक्टर जीवेन्द्रदेव गिरी, प्राध्यापक डाक्टर चुडामणि बन्धु, प्राध्यापक डाक्टर व्रतराज आचार्य, प्राध्यापक डाक्टर रमेश प्रसाद भट्टराई, प्राध्यापक डाक्टर बद्रीविलास भट्टराई, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल, प्राध्यापक हेमनाथ पौडेल, प्राध्यापक लालानाथ सुवेदी, प्राध्यापक वासुदेव त्रिपाठीदेखि लिएर तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्मा लगायत धेरै प्राज्ञहरू यसमा विदेशी शक्ति केन्द्रको अर्थात् इसाई मिसनरीको योजनामा नेपाली भाषा समाप्त गर्न उहाँहरू क्रियाशील हुनुभयो र उहाँहरूले प्रज्ञा प्रतिष्ठानबाट एउटा नक्कली शब्दकोश समेत जारी गर्नुभयो र त्यसका विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो र त्यो रिटको मुद्दा रामेश्वर राउत मातृदासले सर्वोच्च अदालतमा दायर गरेर त्यसलाई खारेज गरिसकेपछि अहिले नयाँ शब्दकोश प्रज्ञा प्रतिष्ठानले केही सुधार गरेर त निकालेको छ, तर पनि त्यसमा पूर्णता छैन र त्यसलाई चुनौती दिँदै चुडामणि गौतमले नेपाली बृहत्तर नेपाली शब्दकोश अहिले बजारमा ल्याउनु भएको छ र नेपाली भाषा प्रेमीहरूले शुद्ध नेपाली भाषा लेख्नका निमित्त आफ्ना छोराछोरी बच्चा बच्चीलाई शुद्ध नेपाली भाषा सिकाउनका निमित्त चुडामणि गौतमले जारी गरेको बृहत्तर शब्दकोश नै प्रयोग गर्नु उपयुक्त हुन्छ। कसरी नेपाली भाषा समाप्त गर्न कसरी को को क्रियाशील रहे, आज हाम्रो विषय यसै विषयमा रहनेछ। वास्तवमा भाषा भनेको न्यायालयको होस्, विद्यालयको होस्, विश्वविद्यालयको होस्, सर्वाधिक महत्त्वपूर्ण र संवेदनशील हुन्छ। भाषा शब्द र वाक्यको मात्र होइन, एउटा अक्षरको तलबितल भयो भने अथवा तलमाथि पऱ्यो भने मान्छेको जीवन, धन र सर्वस्व हरणदेखि संरक्षण हुने सम्भावना अवलम्बन गरेको हुन्छ। न्यायालयको भाषाले न्यायको भाषाको यो ओज र महत्त्वलाई जानी बुझिकन स्वयं सर्वोच्च अदालतले भाषाको मानमर्दन गराउने उद्देश्य र अभिप्राय राखेर तयार पारिएको युनिकोडलाई के कति कारणले गोप्य रूपमा लागू गरेको छ, आज पनि यो प्रश्न चिन्ह छ र आम जनमानसमा यसले एउटा आश्चर्यजनक जिज्ञासा चाहिँ नि जगाइरहेको छ। शब्दकोशमा खारेज गरेर प्रज्ञा प्रतिष्ठानले नयाँ शब्दकोश निकालेको छ र त्यसलाई काउन्टर दिएर चूडामणि गौतमले बृहत्तर नेपाली शब्दकोश निकाल्नु भएको छ। यति हुँदा पनि युनिकोडमा सुधार गरिएको छैन। त्यसैले युनिकोडमा पनि सुधार गर्न चाहिँ जरुरी छ। युनिकोडको डिजाइन कसले गर्यो? वास्तवमा युनिकोडको डिजाइन मदन पुरस्कार गुठीको संलग्नतामा तयार पारेको पाइन्छ र यसको प्रमुख उद्देश्य नेपाली भाषामा भएका 64वटा वर्णहरूलाई घटाएर, कटाएर र विस्थापित गरेर 29वटामा सीमित राख्ने र पहिलो चरणमा 23वटा वर्णहरूलाई विस्थापित गर्ने गोप्य योजना बाहिर आएको छ। पश्चिमा फिरङ्गी मिसनले तयार पारेको यही भाषिक भाइरस नेपालमा भित्र्याएर मूलत नेपालमा मौजुदा रहेको देवनागरी लिपिलाई समाप्त पार्ने योजनामा सर्वोच्च अदालतलाई संलग्न गराउन सर्वोच्च अदालतकै तत्कालीन प्रधान न्यायाधीश जो अहिले रिटायर भइसक्नु भएको छ कल्याण श्रेष्ठ र पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिनाको हात रहेको देखिन्छ। र अहिले तिनै कल्याण श्रेष्ठलाई देउवा ओली समीकरण बनिसकेपछि संविधान संशोधनको एजेन्डासहित उनलाई चाहिँ अगाडि सारिएको छ। भनेपछि तपाईँहरूले यसलाई अब कसरी बुझ्नुहुन्छ त्यही रूपमा बुझ्न सक्नुहुन्छ। र यो सर्वोच्च अदालतलाई संलग्न गराएर जो देवनागरी लिपिलाई समाप्त गर्ने डिजाइनमा जुन युनिकोड तयार गरिएको छ यसलाई गोप्य रूपमा परिचालन गर्न अदालतभित्र ठुलो टास्क फोर्स तयार गरेको बुझिन आएको छ र राष्ट्र र जनताको सार्वभौम अस्तित्व र महत्त्वसँग जोडिएको भाषा एवं लिपिलाई नै समाप्त पार्न यो जघन्य अपराधमा संलग्न पात्रहरूलाई समयले त अवश्य पनि दण्डित गर्नेछ, तर नेपालका बुद्धिजीवी, पत्रकार, लेखक, विभिन्न देशी विदेशी डिजाइनमा नफस्नुभएका प्राध्यापक, त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग, प्रज्ञा प्रतिष्ठान सबैले यो आवाज उठाउनु पर्ने आवश्यकता देखिन्छ। किनभने प्रज्ञा प्रतिष्ठानको हेमाङ्ग राजा अधिकारी सहितको टिमले नेपाली भाषालाई रोमनीकरण गरेर इसाई डिजाइनमा समाप्त गर्ने योजनालाई रामेश्वर राउत मातृदासले दायर गरेको मुद्दा मार्फत त्यसलाई खारेज गरिए पनि युनिकोडमा अहिलेसम्म पनि परिवर्तन चाहिँ गरिएको छैन। र यसमा विशेष गरेर मदन पुरस्कार गुठीको नेपालका विधर्मीहरूसँग आन्तरिक सम्बन्ध रहेको देखिन्छ। झट्ट हेर्दा मदन पुरस्कार गुठीले नेपाली भाषामाथि घात गर्ने विश्वास गर्न सकिँदैन, किनभने नेपालको मदन पुरस्कार गुठी भन्ने बित्तिकै धेरै जनमानसमा के छ भने मदन पुरस्कार गुठी र मदन पुरस्कार भनेको त नेपाली भाषालाई संरक्षण गर्ने एउटा संस्था हो। यसले नेपाली भाषालाई संरक्षण गरेको छ। नेपाली भाषामा योगदान गरेका, राम्रा साहित्य लेखेका अथवा उच्च साहित्यलाई यसले प्राथमिकता दिएर पुरस्कार पनि दिने गर्दछ भन्ने त्यो जनमानसमा जुन एउटा खालको छाप छ, वास्तविकता यथार्थता हेर्दा त्यस्तो देखिँदैन। पठित अपठित कोही कसैले पनि मदन पुरस्कार गुठीले यसरी पश्चिमा डिजाइनमा नेपाली भाषा समाप्त गर्न भूमिका निभाएको होला भनेर कल्पना समेत गर्न सक्दैन, तर नेपालमा त्यस्तै भइरहेको छ। विश्वासको यही शिखरमा बसेर विधर्मीहरूले यो राष्ट्रको मुटु र मेरुदण्डको रूपमा रहेको नेपाली भाषा र देवनागरी लिपिलाई नै समाप्त पार्न कुन हदसम्मको बेइमानी भइरहेको छ भन्ने कुराको जिउँदो र ज्वलन्त उदाहरण स्वयं त्यही संस्था अर्थात् मदन पुरस्कार गुठीले गरेको गतिविधिले प्रमाणित गरिरहेको छ। जस्तो भाषाको मुटु, मेरुदण्ड र प्राण भनेकै वर्ण, व्याकरण र लिपि हो। भाषामा भएका यी तीन तत्त्व त्रिकालजयी र अपरिवर्तनीय नै हुन्छन्। वर्णसँग लिपिको अभिन्न र अकाट्य सम्बन्ध रहेको हुन्छ। नेपाली भाषामा रहेको स्वर वर्णका अ, आ, इ, ई, उ, ऊ, रि, री, लिरी, लिरी, ए, ए, ओ, औ, अम, अ समेत 16वटा स्वर वर्ण र व्यञ्जन वर्णका क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त थ द ध न प फ ब भ म य र ल ओ स ख स ह छ त्र ङ 36 वटा समेत जम्मा 52 वटा वर्णहरू कायम रहेका छन्। हाल नेपाल सरहदभित्र 125 जातका मानिसहरूको बसोबास छ। यहाँका सबै जाति मैथिली, भोजपुरी, अवधी, ताजपुरिया, हिन्दी, संस्कृत, नेपाली लगायत सम्पूर्ण भाषाको लिपि देवनागरी रहेको छ। देवनागरी लिपि यही 52 वटा वर्णहरूमा आधारित छ। नेपाली भाषामा भएका यही वर्णहरूलाई 10 वर्षभित्रमा प्रयोजनहीन बनाउने उद्देश्य र योजनाका साथ युनिकोडको डिजाइन बनाउने काम मदन पुरस्कार गुठीबाट भएको देखिन्छ। र यही प्रयोजनका लागि जसले इसाई विधर्मीहरूसँग ठुलो धनराशि लिएर नेपालका बिकाउ कथित विद्वानहरूलाई समेत किनेर संस्कृत भाषालाई मृत भाषा बनाएर समाप्त पारे जस्तै नेपाली भाषाको जरोकिलो एकमुष्ट उखेल्ने योजनाको नेतृत्वदायी भूमिका मदन पुरस्कार गुठीले गरिरहेको वास्तविकताले प्रमाणित गरिरहेको छ। तर यस विषयमा यहाँका कथित आफूलाई हिन्दूवादी भन्ने सङ्घ संस्था, कथित अभियन्ताहरू यी कोही पनि बोल्दैनन्। र यहाँ केही मिडियाहरूमा जो भाषा बचाउ आन्दोलनका नाममा हेमाङ्गराज अधिकारीले जारी गरेको शब्दकोशलाई कार्यान्वयन गर्ने डिजाइन अन्तर्गत रावणको रूपमा क्रियाशील पात्रहरूलाई केही प्रायोजित सञ्चार मिडियाका पत्रकारहरूले पटक पटक आफ्ना युट्युब र टेलिभिजन मा बोलाएर भ्रम दिने कोसिस गरिरहेका छन्। वास्तविकता त्यो होइन। वास्तविक नेपाली शब्दकोश खारेज गराउने रामेश्वर राउत मातृदास हुनुहुन्छ, जसले अहिले कृत्य जो यो राष्ट्रिय परिचय पत्र यो अनावश्यक, किनभने नेपाली नागरिकता नै हुँदाहुँदै यो पश्चिमा डिजाइनमा जुन राष्ट्रिय परिचय पत्र ल्याइएको थियो यसलाई पनि उहाँले अहिले खारेज गर्ने मुद्दा दायर गरेर यसलाई चाहिँ के भन्दा अन्तरिम आदेश जारी गराउन चाहिँ उहाँले चाहिँ सफल हुनुभएको छ। र उहाँले नै त्यो शब्दकोश जो प्रायोजित शब्दकोश हो त्यसलाई चाहिँ खारेज गराउनु भएको थियो। एउटा ज्वलन्त उदाहरण युनिकोडको डिजाइन गरी मदन पुरस्कार गुठी समेतको संलग्नतामा तयार पारेको देखियो। यसलाई प्रयोगमा ल्याउन उसले सर्वोच्च अदालत, प्रधान न्यायाधीश र रजिस्ट्रारलाई समेत आफ्नो प्रभाव क्षेत्रभित्र कैद गरेको पाइनु सामान्य लगानी र योजना होइन भन्ने कुरा स्वतः सिद्ध छ। तेस्रो, मदन पुरस्कारको स्थापना नै गोप्य अपराधको जालोसँग जोडिएको छ। स्वर्गीय मदन शमशेर र उनकी धर्मपत्नी जगदम्बा कुमारीसँग जोडिएका यी सम्मानहरू नेपालको पुरस्कारको इतिहासमा ज्यादै प्रतिष्ठित मानिँदै आएका हुन्। तर यी सम्मानको स्थापनाको जग ज्यादै भयावह र अकल्पनीय अन्यायसँग गाँसिएको सुन्दा कहाली लाग्छ। कुरा के भने यसको इतिहास बडा विचित्र छ। मदन पुरस्कार गुठीको अथवा मदन शमशेरको, मदन शमशेर एक प्रकारका पियक्कड थिए। यसैको उपयोग गरेर दीक्षित परिवारले यसको भरपुर मौका छोप्यो र उनीहरूले चन्द्र शमशेर बराबरको मदन शमशेरको सम्पत्ति सबै हडपिए र तिनै मदन शमशेरको नाममा यो मदन पुरस्कार गुठी राखे र मदन पुरस्कारको हडपिएको सम्पत्तिले पनि नपुगेर देशको सूचना युरो अमेरिकन पश्चिमाहरूलाई बिक्री गरेर अहिले नेपाली भाषा समाप्त गर्ने धन्दा यही मदन पुरस्कार गुठीले चलाइरहेको छ र हामीले मदन पुरस्कार गुठीलाई हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। यसरी मदन शमशेरको देहान्तपछि उनको नाममा रहेको अथाह अचल सम्पत्ति पाटनका दीक्षित परिवारले एकलौटी गरेको र उसले नेपालको मौलिक धर्म संस्कार, संस्कृति, परम्परा र धर्मलाई धराशायी बनाउने काममा निरन्तर लागिरहेको छ र नेपाल एकीकरण विरुद्ध, नेपालको राष्ट्रिय एकता विरुद्ध, नेपालको मौलिक धर्म संस्कृति विरुद्ध लेखिएका साहित्य, उपन्यास त्यस्ता विषयहरूमा उसले मदन पुरस्कार दिएर त्यसलाई चर्चामा ल्याउने गर्छ र त्यस्तो काम उसले निरन्तर गर्दै आइरहेको छ। त्यसैले मदन पुरस्कार पाउने पात्र र मदन पुरस्कारका लेखकहरूलाई पनि, मदन पुरस्कार पाउने लेखकहरूलाई हामीले शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। किनभने यो शङ्काको दृष्टिकोणले हेर्नुपर्ने कारण मदन पुरस्कार गुठीको गतिविधिले निम्त्याएको कारण हो। यसको जीवन्त र प्रमाण मदन पुरस्कार प्राप्त कृतिहरूको अध्ययनले पनि छर्लङ्ग पुष्टि पारेका छन्। प्राय छाडा, अश्लील, नेपाली संस्कार संस्कृति, धर्म, परम्परा, रीतिरिवाजको विरोध र विरुद्धमा लेखिएका कृतिहरूले मात्रै मदन पुरस्कार प्राप्त गरेको र गर्दै आइरहेको देखिन्छ। विधर्मी क्रिस्चियन र मदन पुरस्कार गुठीको लक्ष्य र उद्देश्यको दर्बिलो तादातम्यले के उसले नेपाल राष्ट्र र नेपालीहरूको विरोध र विरुद्धमा आफ्ना गतिविधि गर्दै आइरहेको प्रमाणित हुँदैन र? नेपाली समाजमा एउटा प्राडा भनेपछि बेग्लै र विशिष्ट सम्मानका दृष्टिले हेरिन्छ। अन्य देशको प्रचलन जस्तै यो स्वाभाविक र जायजै छ। तर दुर्भाग्य यही सफेद आवरणभित्र प्रवेश गरेर पेसुवा क्रिस्चियनहरूले नेपालभित्र के कस्तो वितण्डा मचाउँदै आइरहेका छन् भन्ने तथ्यपूर्ण फेहरिस्त त नेपाली शब्दकोशबाट ओम हटाउने प्रयत्न, नेपाली भाषालाई समाप्त गर्ने डिजाइनमा जारी गरिएको हेमाङ्गराज अधिकारीको नेतृत्वको टिमले जारी गरेको शब्दकोश ले नै धेरै कुराहरू छर्लङ्ग पार्दछ। यी कृतज्ञ र कुलङ्गारहरू जसले नेपाली भाषाकै माध्यमबाट राष्ट्रको उपल्लो तहमा पुगे, प्राज्ञ भए, प्राडा भए, आफू र आफ्नो परिवारको भरण पोषण र आफ्नो प्रतिष्ठाको समेत दर्बिलो आधार बनेको नेपाली भाषाकै जगधुरी धराशय बनाउन विधर्मीहरूको रिश्वत रक्षामा बिकेर राष्ट्र र भाषाको छातीमा विषाक्त छुरी धसे। आज यही भाषाघाती कामको जिम्मेवारी प्राध्यापक लालनाथ सुवेदी, प्राध्यापक देवी नेपाल, डाक्टर रामप्रसाद गेवाली, चुडामणि रेग्मीले गर्दै आइरहेका छन्। छापा माध्यमका प्राय सम्पूर्ण पत्रिकाहरूलाई नेपाली भाषा र नेपालको मौलिकतामाथिको संवेदनशील ठाउँमा प्रहार गर्न परिचालन गरिएको छ। यो काम सरकारी समाचार संस्था गोरखापत्रले नै गरिरहेको छ र गोरखापत्रको भाषा भनेको तिनै विधर्मीहरूले लागू गर्न खोजेको भाषा गोरखापत्र लगायतका कतिपय पत्र पत्रिकाहरूले प्रयोग गर्दै आएका छन्। पत्रकार जस्तो राष्ट्रको चौथो अङ्गको मान्यता पाएको, त्यसमा पनि सरकारी निकायको गोरखापत्रले यस्तो भाषा प्रयोग गर्नु निन्दनीय छ। नेपाली भाषाका एक एक वर्णहरू क्रमशः समाप्त पार्दै जाने र वर्णसँग देवनागरी लिपि लोप गराउने अभियान अन्तर्गत आज तालव्य सहमाथि आक्रमण केन्द्रित गरिएको छ। विक्रम सम्वत 2046 सालमा प्रकाशित प्रज्ञा प्रतिष्ठानका शब्दकोश पनि क्रिस्चियन प्रभावबाट मुक्त छैनन्, तथापि पुरानो शब्दकोश खारेज गरिएको छ। चीन अध्ययन केन्द्रमा बसेर पश्चिमाको काम गर्ने प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेती को हुन् भन्ने कुरा यो शब्दकोश प्रकाशनले नै पुष्टि गरेको छ। त्यो शब्दकोश प्रकाशन गर्ने क्रममा गङ्गा प्रसाद उप्रेती प्रज्ञा प्रतिष्ठानको उपकुलपति थिए र अस्ति मात्रै डाक्टर शास्त्रदत्त पन्तले अर्जुन गेवाली युट्युब च्यानलमा दिएको एउटा अन्तर्वार्तामा उहाँले एउटा पुस्तक लेख्नुभएको रहेछ, त्यो प्रज्ञा प्रतिष्ठानलाई दिनुभएको रहेछ। त्यति बेला प्रज्ञा प्रतिष्ठानका उपकुलपति गङ्गाप्रसाद उप्रेती थिए, उनले त्यो पुस्तक लगेर केपी ओलीलाई देखाएछन् र उहाँले नेपालमा धर्मनिरपेक्षता कसरी प्रवेश गर्यो भन्ने त्यसको बृहत एक पेज जति लेख्नुभएको रहेछ। र अनि केपी ओलीले के भनेछन् भने यो एक पेज जति हटाएर छाप्न चाहिँ सकिन्छ भनेछन्। अब गङ्गाप्रसाद उप्रेती र केपी ओली फुपू मामाका यस्तै के के छोराछोरी पर्छन् होइन। अनि त्यसपछि जब गङ्गाप्रसाद उप्रेतीले डाक्टर शास्त्रदत्त पन्तलाई त्यो हटाउन भन्नुभयो, उहाँले त्यो कुरा अस्वीकार गरिसकेपछि त्यो पुस्तक प्रज्ञा प्रतिष्ठानले छापेन। यो अनौपचारिक कुराकानीमा डाक्टर शास्त्रदत्त पन्तले यो व्यक्त गर्नुभएको थियो। अब अहिले पनि गङ्गाप्रसाद उप्रेतीका दुईटा छोरीहरूलाई अमेरिकामा स्कलरसिप दिएको छ। सायद त्यसैको परिणामले होला उनले नेपाली भाषा समाप्त गर्ने कुरामा कुनै पनि क्रियाकलापहरू चाहिँ बाँकी राखेनन् भन्ने कुरा त अब ओम शब्दको अस्ति भर्खरको सर्वोच्चको फैसलाले पनि सिद्ध गरिसकेको छ। प्रधानमन्त्री केपी ओलीको ठाडो निर्देशनमा प्रज्ञा प्रतिष्ठानमा पुनर्नियुक्ति पाएका कुलपति गङ्गाप्रसाद उप्रेती लगायत उनको टिम पनि प्राध्यापक हेमाङ्गराज अधिकारीको टिमकै निरन्तरतामा के भन्दा क्रियाशील रह्यो। त्यसैले नेपाली भाषाका शब्द प्रयोग गर्दा हामीले चुडामणि गौतमद्वारा प्रकाशित शब्दकोशको प्रयोग नै उपयुक्त हुन्छ, जसमा सुरु भनेको आरम्भ, प्रारम्भ, माङ्गलिक कार्यको थालनी आदि मरान्तम कार्यबोध गराउने शब्द बुझिन्छ। यो माङ्गलिक शब्द र यसको समुच्चय अर्थलाई समेत समाप्त पार्न यसको ठाउँमा पातलो सको सुरु व्यापक रूपमा प्रयोग गरिएको छ, जबकि पातलो सको सुरुको अर्थ उज्यालो ठाउँमा पिसाब फेर भन्ने हुन्छ। नेपाल र नेपाली जाति, भाषा, साहित्य, कला, संस्कृत, संस्कार, सभ्यता आदि सम्पूर्ण अस्तित्वमाथि घनघोर अन्याय भइरहेको छ।
यो प्रयोगमा आन्तरिक फिरङ्गीहरू देश र जनताका लागि अत्यन्त घातक र विषाक्त रूपमा प्रस्तुत भएका छन् र यी आन्तरिक फिरङ्गीहरूसँग लडेर राष्ट्र रक्षा गर्नुपर्ने, भाषा रक्षा गर्नुपर्ने आजको अनिवार्यता छ र अहिले युनिकोड विरुद्ध बृहत अभियान चाहिँ चलाउनु पर्नेछ। फिरङ्गीहरूको गोटीको भूमिकामा नेपालको राष्ट्र ब्याङ्क पनि प्रयोग हुन आएको छ। उसले श्रीभित्र हाम्रो जो वैदिक सभ्यताको महानतम रहस्य र महत्त्व रहेको छ, जुन श्रीभित्र यसको विशद व्याख्या बेग्लै बेग्लै पृष्ठभूमिमा गरौँला, अहिले चाहिँ यो भिडियोमा सबै सम्भव हुँदैन। नेपालमा कागजी नोटको प्रचलन विक्रम सम्वत 2002 सालदेखि शुभारम्भ भएको हो र त्यस बेलादेखि नै राष्ट्र ब्याङ्कले नेपाली नोटमा श्री अङ्कित गर्दै आइरहेको थियो। 2063-64को फिरङ्गी परिवर्तनपछि गोप्य रूपमा नेपाली नोटमा क्रमशः शिरभागमा रहेको श्रीलाई विस्थापित गरिएको छ र फिरङ्गीको राष्ट्रविरोधी कोपभाजनलाई नेपाल राष्ट्र ब्याङ्कले किन सघाउन पुग्यो, प्रश्न चिन्ह खडा छ। समयले यसको जिउँदो र ज्वलन्त इतिहासलाई छोड्ने छैन, किनभने इतिहास 150 वर्षको हुँदैन। फिरङ्गीको रिश्वत र रक्षामा रतिएको नेपाली अनुहारका यी पात्रहरूलाई इतिहासले अवश्य पनि दण्डित चाहिँ गर्नेछ। अहिले नेपालमा के भइरहेको छ भने भाषामा पिएचडी गरेकाहरूले भाषा समाप्त गर्ने, संस्कृतमा पिएचडी गरेकाहरूले संस्कृतलाई मटियामेट पार्ने, राजनीतिमा पिएचडी गरेकाहरूले राजनीतिलाई भत्ताभुङ्ग बनाउने, अर्थशास्त्रमा पिएचडी गरेकाहरूले अर्थव्यवस्थालाई ध्वस्त गराउने, इतिहासमा पिएचडी गरेकाहरूले नेपाल र नेपालीको वास्तविक इतिहासलाई समुच्चा समुच्चय सर्वनाश गराउने उद्देश्य र अभियानलाई फिरङ्गीहरूले तीव्रता दिँदै आइरहेका छन्। यसैले नेपालका अधिकांश आत्मबिकाउ र प्राडाहरू नेपाल र नेपाली समाजका लागि विषाक्त बनेका छन्। अब बाहिर देख्दाखेरि अगाडि प्राध्यापक झुन्ड्याएका छन्, कोही त्रिभुवन विश्वविद्यालयमा आबद्ध छन्, कोही प्रज्ञा प्रतिष्ठानमा आबद्ध छन्, सरकारी तलब चाहिँ खाएका छन्। तर अब नेपालको भाषा समाप्त गर्नका निमित्त उनीहरू क्रियाशील रहेका छन्। यसको भण्डाफोर हामीले चारैतिरबाट गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ। र यो भाषाको समाप्तिलाई नेपालको सेनाले, जुन सेनाले 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा दिएको छैन, सबैभन्दा पहिला यो बिग्रेको भाषा यो युरो इसाई मिसनरीमा नेपाल प्रज्ञा प्रतिष्ठान प्रयोग गरेर जुन नेपाली शब्दकोशलाई समाप्त गरेर यसलाई रोमनीकरण गर्न खोजिएको थियो, यो भाषालाई नेपालको सैनिक ब्यारेकमा सबैभन्दा पहिला प्रयोग गरियो। यो अत्यन्त दुःख लाग्दो कुरा हो, किनभने गोर्खाली सेना भनेको जय जय काली जय जय गोरख, अगाडि गोरखनाथलाई लगाएर गोरख र देवीको शक्तिमा नेपाल पुनः एकीकरण गरेको सेनाका ब्यारेकहरूमा इसाई फिरङ्गीले लागू गरेको भाषा लागू हुनु शोभनीय कुरा होइन। नेपाल र नेपालीहरूलाई सर्वनाश बनाउने फिरङ्गीको गोप्य अखडाका रूपमा भरपूर प्रयोग हुँदै आइरहेको वास्तविकता सैनिक ब्यारेकहरूमा पनि छर्लङ्ग देखिन्छ। मूलत सेना राष्ट्र र देशभक्त नागरिकको रक्षा, सुरक्षा, सेवा र सम्मानका लागि उपस्थित हुनुपर्ने हो। सेनाको प्रमुख दायित्व, जिम्मेवारी र कर्तव्य भनेको पनि यही प्रयोजनका लागि राखिएको इतिहास साक्षी छ। दुर्भाग्य, आज नेपाली सेना फिरङ्गीहरूको मुर्कट्टा बनेर नेपाल र नेपालीलाई नै डसिरहेको र डस्दै आइरहेको छ। नेपाली सेनाकै दर्बिलो आड भरोसा र मतियारमा फिरङ्गीहरूले नेपालको धर्म, भाषा, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र सभ्यतामाथि नाङ्गो नाच देखाइरहेका छन्। नेपाली सेना नेपाल र नेपालीहरूमाथिको यो विषाक्त र साङ्घातिक फिरङ्गीहरूको अन्यायपूर्ण आक्रमण हुँदा समेत फिरङ्गीहरूका साथ सहयोगी बनेर आफ्नै मातृभूमिमाथि घातकी र पातकी बनेर डसिरहेको देखिन्छ। यो तथ्यको ज्वलन्त नमुना आत्मघाती इम्बोस नम्बर प्लेट हो। यो अत्याचार नेपाली भाषाको लेख्य स्वरूप समाप्त पार्न र सम्पूर्ण नेपालीहरूको गोपनीयताको हक मटियामेट बनाउने अत्यन्त खतरनाक र विषाक्त योजनामा ल्याइएको र जबरजस्ती असंवैधानिक बाटोबाट लादिएको छ। विशेष गरी नेपाली सेना, सशस्त्र बल, जनपथ प्रहरी, गुप्तचर निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा उच्च पदस्थहरूको नियन्त्रण र निगरानीलाई लक्ष्य बनाएर ल्याइएको यो देशमारा अपराधको पासोलाई सबैभन्दा पहिले प्रयोग गर्नेमा नेपाली सेना देखिनु हाम्रो लागि दुर्भाग्य हो। यस्तो मुलुकमारा अत्याचारको भरियाको कुकर्म गर्ने काम नेपाली सेनाबाट हुनु हुँदैन र यो बिग्रेको भाषालाई नेपाली सेनाका सबै ब्यारेकहरूबाट हटाउन नेपाली सेनालाई, नेपाली सेनाका प्रधान सेनापतिलाई, सम्बन्धित ब्यारेकका नेपाली सेनाका अधिकृतहरूलाई हामीले आग्रह गर्दछौँ। यदि नेपाली सेनाका ब्यारेकहरूबाट फिरङ्गीले प्रयोग गरेको बिगारिएको नेपाली शब्दकोश प्रयोग गरियो भने यसको मूल्य पनि सेनाले एक दिन चुकाउनु पर्नेछ, किनभने यो गोरख र कालीको शक्तिबाट नेपाल एकीकरण गरेर आएको सेना हो र यो नेपाली भाषा गोरखनाथको भाषा हो, यो गोरख भाषा हो, यो गोर्खाली भाषा हो। बाह्य र आन्तरिक फिरङ्गीहरूले बनी बनाउ नेपाली भाषाको सग्लो र सङ्लो रूपलाई लथालिङ्ग र भताभुङ्ग बनाउँदा समेत त्यसको प्रतिरक्षा गर्नुपर्ने सेनाले उल्टै उनीहरूकै मतियारको भूमिकामा रहेर नेपाली भाषा भत्काउन दर्बिलो भूमिका खेलेको जीवन्त प्रमाण सेनाकै ब्यारेकहरूमा प्रयोग भएको भाषाले बताउँछ। अपराधी मनोवृत्ति भएका बाह्य र भित्री फिरङ्गीहरूले जतिसुकै प्रयास र दुष्प्रयास गरिरहन्, नेपाल राष्ट्रको प्रतिष्ठापूर्ण गौरव कहिल्यै पनि निस्तेज हुने छैन। यो राष्ट्रको प्रत्येक माटोमा अदम्य दैवी शक्ति गुरु गोरखनाथ, पशुपतिनाथ, अष्टभैरव, 88,000 ऋषि महर्षि र देवर्षिहरूको तेजोमय तपोबलले अकण्टक र महिमामण्डित हुँदै आएको छ र रहिरहनेछ। र हामीले अब यो बिग्रेको शब्दकोशका आधारमा इसाई मिसनरीहरूले नेपाली भाषालाई समाप्त गर्ने डिजाइन अनुसार बनाइएको शब्दका आधारमा जुन युनिकोड मदन पुरस्कार गुठीले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र रजिस्ट्रार रामकृष्ण तिमिल्सिनालाई प्रभावमा पारेर लागू गरिरहेको छ, यसलाई खारेज गर्ने दिशामा चाहिँ हामीले अभियान चलाउन आवश्यक छ। र अब हामीले प्रयोग गर्दा चुडामणि गौतमको बृहत्तर नेपाली शब्दकोश प्रयोग गरौँ। प्रज्ञा प्रतिष्ठानको ध्वंसात्मक इसाई मिसनरी योजना अनुसार नेपाली भाषालाई समाप्त गर्ने डिजाइन अनुसारको शब्दकोशलाई प्रयोग नगरौँ। र आजको भिडियो नेपाली भाषा समाप्त गर्न लागेका आन्तरिक फिरङ्गीहरूको विषयमा निर्माण गरिएको छ र यसलाई बुद्धिजीवी, प्राध्यापक, शिक्षक, कर्मचारी र देशभरका विद्यालयदेखि विश्वविद्यालयमा रहेका सबै सचेत वर्गले गम्भीरतापूर्वक लिएर आआफ्नो क्षेत्रमा जो जो लाग्नुभएको छ, जो जो खटिनु भएको छ, तपाईँका छोराछोरी, भाइ बहिनी, विद्यार्थी सबैलाई आफ्नो भाषा शुद्ध लेख्न सिकाउँ। बृहत्तर नेपाली शब्दकोश प्रयोग गरौँ। फिरङ्गीले प्रयोग गरेको नेपाली शब्दकोशलाई आजैदेखि खारेज गरौँ र युनिकोड खारेज गर्ने दिशामा भूमिका खेलौँ।